बास ल हेर्नु त डिफेन्डर, आमा नाइस छ त यार। गाइज यसो कछा बनिएन किन भनेर आएको यार, भेट्दै भेटिन त म।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ टक्क उठिसकेँ है। आज पनि उठ्नै पर्ने हुन्छ क्या, आज पनि उठ्नै पर्ने हुन्छ, भोलि पनि उठ्नै पर्ने हुन्छ। सुत्न धेरै पाइँदैन, उठिरहेछ, काम गरिरहेछ होइन, दुःख गरिरहेछ, मेहनत गरिरहेछ। दुनियाँले देखेर के के भन्छन्, विदेशमा छ भन्छन्, यता भन्छन्, उता भन्छन्, रमाइलो छ होला भन्छन्, फोन हान्छन् होइन। म सुतिरहेको बेलामा अब फोन गर्नुहुन्छ कतिजनाहरूले होइन, याद गर्नुहुन्छ, सम्झिनुहुन्छ, त धेरै धेरै धन्यवाद। तर मान्छेले देख्ने र आफूले गर्नेमा अलिकति फरक हुन्छ है। मोज छ भन्ने खालको कुरा छ, यस्तो त रमाइलो छ भन्ने खालको कुरा चाहिँ अलिकति राम्रो चाहिँ होइन है। त्यो देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ होइन, कतिसम्मको जिन्दगी छ भनेर। सबैको एकनास हुन्छ भन्ने पनि छैन, अब कोहीको कस्तो हुन्छ, कोहीको कस्तो हुन्छ। ल गाइज, अब त्यही नै हो। म चाहिँ बिहान अलिकति चाँडै सुतेको थिएँ, आज चाहिँ अलिकति चाँडै सुते भएर अलिकति चाँडै उठेँ। आजकल अलिकति चाँडै सुत्न थालेको छु म। अलिकति निन्द्रा नपुगेर पनि भक्लक भक्लक ढलिएला जस्तो हुने रहेछ क्या, टाउको दुख्ने, भक्लक भक्लक, प्रेसर पनि लो हुँदो रहेछ। सबै कुराहरूलाई निन्द्रा चाहिँदो रहेछ गाइस। त्यो भएर अलिक चाँडै सुत्न थालेको छु म, अलिक निन्द्रा पुगोस् भन्ने हिसाबले होइन। ज्यान रह्यो भनेदेखि त भोलि पर्सि कमाइ त गरौँला नगरौँला त्यो त आफ्नो ठाउँमा छ नि, ज्यान चाहिँ बस्नु पऱ्यो क्या पहिला होइन। ल गाइस, त्यही नै हो, ज्यानको माया गर्दै म निस्केँ सिधै कामतिर है त। ल अब म चाहिँ यहीँबाट भिडियो स्टार्ट गर्छु, किनकि यहीँ मलाई ठिक लाग्छ क्या, बाहिर गएर मिल्दैन मेरो, उता पनि मिल्दैन। यही छ मेरो ठाउँै, यही छ, यति हो मेरो ठाउँ गाइस। ल मेरो ठाउँै यति हो। ल गाइस, अब म निस्किन्छु सिधै काममा।
गाइज यस्तो बिजी मार्छ कि के हो, यस्तो बिजी भयो कि गाइज निस्किनै पाइएन बाहिर यार। भर्खर निस्किरहेको छु, एउटा दुइटा अर्डर पाइरहेको छु टक्क। अब यो अर्डर दिनुपर्ने हुन्छ, एउटा यहीँ बिल्डिङमा भइहाल्यो, एउटा अलिकति परपट्टि छ, म भन्ने छु देखाउने छु है त गाइज। ल त गाइज यहाँ पनि दिएर सक्यो, अब जानुपर्ने हुन्छ सिधै काममा। 2 घन्टा भइसक्यो गाइज यहाँ च्यापेको, जान पाएन, यस्तो बिजी छु म, 2 घन्टा भइसक्यो। हिँड्दाखेरि पनि हल्ला जस्तो भइसक्यो, कम गाह्रो भइसक्यो। कस्तो गाह्रो हुन्छ कि यो जस्तो गाह्रो चिज मलाई अरू कुनै लाग्दैन। थेट यस्तो गाह्रो हुन्छ गाइज, अब हतार हतारले फेरि फर्केर जानुपर्ने हुन्छ काममा। यस्तो समस्या बुझ्नु पऱ्यो है, समस्या भयङ्कर समस्या हुन्छ कि यस्तो भयो भने चाहिँ समस्या बढ्यो। धेरै सङ्घर्षपछि एउटा अर्को अर्डर पनि पाइसकेँ मैले। आजकल त अर्डर पनि हुँदैन यार, के भयो के भयो, आजकल त त्यति साह्रो अर्डर पनि हुन छोड्यो, कमाइ पनि हुन छोड्यो मेरो त है। म त आजकल त गरिब गरिब हुन थालिसकेँ यार, पैसा सैसा पनि कमाउन सकिएन। बाहिरतिर हिँड्दाखेरि पनि पहिला अलिअलि अर्डर हुन्थ्यो, अलिअलि अर्डर पाइन्थ्यो, ठिकै थियो होइन, राम्रै लाग्थ्यो। अहिले अलिक कम्ती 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 भइरहेछ। अब खै सिजन नै त्यस्तो भएर आयो कि के हो थाहा भएन। एउटा चाहिँ लास्टमा एउटा अर्डर पाएको छु, यो टक्क दिनुपर्ने हुन्छ गाइस है त। 2 बजे टक्क यहाँ फोटो टक्क फोटोसोटो हानेर निस्क्यो गाइस। सेक्युरिटी चाहिँ हाई सेक्युरिटी। ल त गाइस दिएर सक्यो अर्डर होइन। टक्क एकछिन तल पसलमा जक्सनमा गएर एकछिन बस्नु पऱ्यो। 2 बजे जानुपर्ने हो, ठ्याक्क 2 बजे पुग्ने हो कि 1 बजेर 40 मिनट गयो। अब टक्क 20 मिनट बसेर जानुपर्ने हुन्छ गाइस काममा। के भन्ने, अब बाहिर निस्केपछि यसो तल माथि हिसाब त मिलाउनु पऱ्यो नि गाइस होइन। सुनसान छ है अहिले त बाहिर पनि, हेर्नु त आम्मा यत्तिको सुनसान चाहिँ हुनुपर्छ क्या। अनि चाहिँ टक्क अलिकति मनमा हामीलाई पनि शान्ति हुन्छ क्या। धेरै झ्याउझ्याउ हल्लामा बस्नै मन नलाग्ने क्या गाइस, धेरै हल्ला भएको ठाउँमा बस्नै मन नलाग्ने, यस्तो औडा हुन्छ हल्लै हल्ला हल्लै हल्ला भएको ठाउँमा आमा आमा आमा। ल त गाइस टक्कै बसन्ती एक्सप्रेस। आमा साइकल चलाउनु चाहिँ जे होस् गाइस, मैले दुबई आएर धेरै राम्रोसित सिकेँ। नेपालमा नि अलिअलि त चलाउँथेँ है पहिला बच्चामा म हाम्रो चाहिँ ठुलाबाको घरको माथि बुइकेलमा, बुइकेल भने 3 तला माथि बुइकेलमा राखे साइकल चोरेर दाइले र मैले चोरेर निकालेर सिकेको थियो। अहिले यहाँ काम लाग्यो।
त्यति बेला अब ठुलोबासँग मागेरै मैले हजुर दिनुहोस् भनेर हात फैलाएर मागेको भएदेखि यतिखेर जापानमा गएर कोनिचिवा भन्दै यसरी साइकल चलाउनु पाउँथ्यो होला। चोर्या भएर यस्तो दियो है। दशा के दशा, सबै दशा। भाग्यले त गाइज गाँड गलाएको छ क्या, गाँडै गलाएको छ क्या भाग्यले, मेरो भाग्यले। ल गाइज गाँड त गलायो नि म त, हेर्नु त फेरि अब यहाँ अर्डर लिएर रुममा आएको थिएँ, रुममा आफ्नै रुमको वल्लोपट्टिको रुममा अर्डर लिन आएको थिएँ। एउटा चाहिँ अब यो मेसिनको कार्ड दिनलाई फेरि जानुपर्ने रहेछ सपमा। आधी घन्टा बाँकी छ टाइम। बस भने त हुन्थ्यो नि, के गर्नु, बस भन्दैन है, आधी घन्टा होइन 1 मिनट चाँडो बस भन्दैन, गाह्रो छ। फेरि सपमा जाँदा जाँदै आधी घन्टा बित्छ, फेरि फर्केर आउँदा के हो के हो, यो हिसाबै गर्न गाह्रो छ। गाइज यसो कच्छा बनियान किन भनेर आएको यार, भेट्दै भेटिनँ त म त यार। बास ल अन्त डिफेन्डर, आमा नाइस छ त यार, डिफेन्डर रहेछ ल, गतिलो छ फेरि, गरम पनि गरमै छ, डिफेन्डर रियल जस्तो छ त। के किनौँ के किनौँ यार, काहीँ किन भनेदेखि कपाल पनि छैन, पर्फ्युम किन भनेदेखि किन्न नि मन लाग्दैन, के किन्ने होला त खै। ल गाइस एउटा यो चाहिँ मैले उठाएँ है, यो चाहिँ मलाई एकदम आवश्यकता परिरहेको थियो, त्यो भएको कारणले यो चाहिँ एउटा उठाएँ। अब अरू चाहिँ के किन्ने त, अब हेर्दैछु गाइस बिस्तारै म के के किन्ने, मलाई के के चाहिने आवश्यकता चाहिने कुराहरू के के छ म सब हेर्दैछु। कोइला किनौँ कि गोरो भयो जस्तो छ अलिकति है, कोइला रहेछ, अलिकति कोइला किनौँ जस्तो लाग्यो मुखमा दलेर हिँड्नलाई। छ्या, हावा हावा मान्छे मजा गर्नुहुन्छ, ह्याङ्गर किनौँ कि गाइस। ल त्यही हो गाइस, म चाहिँ रुम पनि आइपुगेँ है। यो एउटा भेस्ट बनियान एउटा यो चाहिँ मेरो अलिकति खराब भइसकेको थियो होइन, नेपालबाट जुन लिएर आएको त्यही मात्र भयो, त्यो भएको कारणले एउटा चाहिँ यो फेर्नु पऱ्यो, काँचुली फेराउनु कहिलेकाहीँ भनेर यसो किन्न गएको थिएँ र किनेर रुममा आयो। अब आज वर्कआउट पनि छैन है, वर्कआउट नभएपछि अब हेर्न यस्तोलाई जहिले खोलेर राख्छ, कस्तो पशुहरू के पशु, मान्छे होइन कि यिनीहरू त पशु। सो ल गाइस म चाहिँ रुममा आएर टक्क खानासाना खाएर हल्का फ्रेस भएर बसिरहेको छु। यस्तो गर्मी छ है। ए नयाँ नाना ल्याएको सर एकलट बाहिर देखाएर आउनु पर्ला भन्दा नै फेरि मन लागेन। बचपनमा चाहिँ मन लाग्थ्यो, खुब मन लाग्थ्यो है। आजकल चाहिँ अलिक त्यति मन लाग्दैन, बचपनमा चाहिँ धेरै मन लाग्थ्यो गाइस होइन। मम्मीले मामाहरूबाट आउने बेला केही होइन टी सर्ट कट्टु केही ल्याउनु भयो भनेदेखि टक्क त्यही दिन लाएर सबै गाउँभरि अब हेर चाहिँ भन्ने होइन होइन, छेउमा गएर यस्तो गर्ने क्या, आज गर्मी छ भने जस्तो कुरा गर्ने, छेउमा जाने चाहिँ होस् मान्छेको छेउमा जाने गरिन्थ्यो। जे होस् त्यो पुरानो याद आयो मलाई। गाइस अब टक्क खाना त मैले खाइसकेँ है, रुममा आएर नि हानिदिएको 20-30 पुसअप चाहिँ मैले नन स्टप हान्ने गाइस। अब आज म वर्कआउटमा चाहिँ गइनँ। ल त गाइस हेर्नु त, टक्क भिडियो सिडियो एडिट गरेर सकिसक्यो है। म चाहिँ एकछिन रिल्याक्स भएर टक्क बसिरहेको थिएँ एकछिन। अब टक्क रुममा गएर सुत्नुपर्ने हुन्छ। आज चाहिँ अलिकति चाँडो चाँडो काम सबै सकाइदिएँ मैले है, प्याट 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 गर्दै। जाडो पनि त्यस्तै चलिरहेको थियो, जे होस् ठिकै भयो, मजा आयो। आजको दिन राम्रै भयो गाइस, त्यस्तो नराम्रो केही पनि भएन। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।